नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। हाम्रो आजको विशेष भिडियोमा नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलमा भर्ती हुन चाहनुहुन्छ त्यस्तो भए पहिलो र सबभन्दा महत्त्वपूर्ण चरणमध्ये एक चाहिँ चिकित्सक परीक्षण अर्थात् मेडिकल टेस्ट रहेको छ। यसको बारेमा आवश्यक रूपमा जान्नुपर्ने हुन्छ। मेडिकल टेस्ट भनेको के हो? नेपाल प्रहरी, सेना वा सशस्त्र प्रहरीमा सेवा गर्न शारीरिक रूपमा स्वास्थ्य हुनु आवश्यक रहेको छ। यही कारण मेडिकल टेस्टको माध्यमबाट भर्ती हुने उम्मेदवारको शारीरिक अवस्थाको जाँच गरिन्छ। मुख्य यी कुराहरूको परीक्षण गरिन्छ। पहिलो रहेको छ शारीरिक संरचना, जसमा उचाइ, तौल, बीएमआई को परीक्षण गरिन्छ। दोस्रो रहेको छ आँखा परीक्षण, जसमा दृष्टि क्षमता, रङ्गको पहिचान गरिन्छ। तेस्रो रहेको छ कानको परीक्षण, सुन्न सक्ने क्षमताको परीक्षण गरिन्छ। चौथो चाहिँ रगत परीक्षण, जसमा कुनै गम्भीर रोग छ कि छैन भन्ने कुरा पत्ता लगाउन जाँच गरिन्छ। पाँचौँ रहेको छ मृगौला, मुटु, फोक्सोको परीक्षण। छैठौँ रहेको छ हड्डी तथा जोर्नीको परीक्षण र सातौँमा रहेको छ अन्य स्वास्थ्य परीक्षणहरू। शारीरिक संरचना परीक्षण, फिजिकल इक्जामिनेसन। शारीरिक फिटनेस कुनै पनि सुरक्षाकर्मीका लागि सबभन्दा महत्त्वपूर्ण हुन्छ। उचाइको परीक्षण गर्दा, उचाइ मापन गर्दा उम्मेदवारको खुट्टा सिधा उभिएको, बिना जुत्ता लगाएको र नाप्ने यन्त्रको सहायताले चाहिँ जाँच गरिन्छ। यसमा चाहिँ गलत तरिकाले उचाइ बढाउने उपाय जस्तै हेयर जेल, कपास वा चप्पल प्रयोग गर्न पाइने छैन। अर्को रहेको छ तौलको परीक्षण, जसमा तौल मापन गर्दा उम्मेदवारको नाङ्गो खुट्टा, सामान्य लुगा लगाएको र इलेक्ट्रोनिक म्यानुअल तौल यन्त्रको सहायताले गरिन्छ। तौलको न्यूनतम र अधिकतम मापदण्ड तौलको उमेर, उचाइ, शारीरिक बनावट अनुसार फरक फरक हुन सक्छ। बीएमआईलाई आधार मानेर तौल मापन गरिन्छ। तौलको मापदण्ड यसमा 18.5 देखि 24.9 को बिचमा हुनुपर्छ। उमेर र उचाइ अनुसार सही हुनुपर्छ बीएमआई। बीएमआई असन्तुलित भए फेल गराइन्छ। शारीरिक बनावटमा हड्डी र जोर्नी सही बनावट छ कि छैन भन्ने कुराको परीक्षण गरिन्छ। आँखा परीक्षण, I test, जसमा दृष्टि क्षमता राम्रो हुनु नेपाल प्रहरी, सेना वा सशस्त्र प्रहरी बलको चाहिँ भर्तीका लागि अनिवार्य हुन्छ। यसमा सामान्य दृष्टि क्षमता 6 देखि 6 हुनुपर्छ। त्यस्तै गरी कमजोर दृष्टि भए यदि स्वीकार्य सीमा बाहिर छ भने फेल गराइन्छ। रङ्ग पहिचान गरिन्छ। यसमा रातो, हरियो, निलो जस्ता रङ्गहरू छुट्याउन सक्छ कि सक्दैन भन्ने कुराको परीक्षण गरिन्छ। आँखाको अन्य समस्याहरूमा नजरको भिन्जो, भित्री वा बाहिरी आँखाको दोष वा आँखाको कुनै गम्भीर समस्या भए अस्वीकार गरिन्छ। कानको परीक्षण। सही श्रवण क्षमता सुरक्षाकर्मीको कार्यमा महत्त्वपूर्ण छ। श्रवण परीक्षणमा चाहिँ सुन्न सक्ने क्षमताको परीक्षण गरिन्छ। कानको संरचना परीक्षणमा कानको भित्री भाग सफा छ कि छैन, कुनै सङ्क्रमण वा चोट छ कि छैन भन्ने कुराको परीक्षण गरिन्छ। साथै कुन जन्मजात कानको समस्या भए भर्ती प्रक्रिया अगाडि चाहिँ बढाउँदैन। त्यस्तै गरी अर्को रहेको छ रगत र पिसाब परीक्षण, जसमा रगत परीक्षण गर्दा पुरुषका लागि न्यूनतम हेमोग्लोबिन 13 हुनुपर्छ, साथै महिलाको लागि 12 चाहिँ हुनुपर्छ। र हेपाटाइटिस, HIV, malaria, typhoid जस्ता रोगहरूको समेत परीक्षण गरिन्छ। पिसाब परीक्षण गर्दा चाहिँ मधुमेह, मृगौला रोग वा अन्य स्वास्थ्य समस्या जाँच गरिन्छ। मुटु र रक्तचाप परीक्षण। यसमा चाहिँ रक्तचाप सामान्य 120/80 mmHg भएको हुनुपर्नेछ। उच्च रक्तचाप वा निम्न रक्तचाप भए मेडिकल टेस्ट चाहिँ फेल हुन सक्छ। बीसीजी परीक्षणमा चाहिँ मुटुको धड्कन अनिवार्य छ कि छैन भनेर जाँच गरिन्छ। हड्डी तथा जोर्नीको परीक्षण। हड्डी तथा जोर्नीको परीक्षण पनि उत्तिकै नेपाल प्रहरी, सेना र सशस्त्र प्रहरी बलका लागि महत्त्वपूर्ण हुन्छ। अर्को रहेको छ अन्य स्वास्थ्य परीक्षण, जसमा चाहिँ आँखा, दाँत, नाकहरूको चाहिँ परीक्षण गरिन्छ। मेडिकल टेस्टमा फेल हुने कारणहरू। केही साधारण कारणले धेरै उम्मेदवार मेडिकल टेस्टमा असफल हुने गर्छन्। यी हुन् मेडिकल टेस्टमा फेल हुने कारणहरू। अधिक वजन वा कम वजन, कमजोर दृष्टि वा रङ्ग पहिचान गर्न नसक्ने, मोटोपन, उच्च रक्तचाप वा मधुमेह रहेको, गम्भीर छालाको समस्या भएको, हड्डी सम्बन्धित समस्या भएको। यी नै हुन् मेडिकल टेस्टमा फेल हुने कारणहरू। मेडिकल टेस्ट पास गर्ने टिप्स। अब मेडिकल टेस्ट पास गर्न के गर्न सकिन्छ? यहाँ केही उपाय टिप्सहरू छन्। स्वास्थ्य खानपान अपनाउनुहोस्, नियमित व्यायाम गर्नुहोस्, पर्याप्त निद्रा लिनुहोस्, धूमपान तथा मद्यपानबाट टाढा रहनुहोस्, डाक्टर कहाँ गएर समय समयमा शारीरिक परीक्षणहरू गराउनुहोस्। नेपाल प्रहरी, नेपाली सेना वा सशस्त्र प्रहरी बलमा सेवा गर्न चाहनुहुन्छ भने मेडिकल टेस्ट पास गर्नु अत्यावश्यक छ। सही तरिका, स्वास्थ्य जीवनशैली र सकारात्मक सोच राख्नुभयो भने सफल हुनुहुन्छ। यो जानकारी उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।